ए, तिमीले ठुङ्न पाउँदैनौ त्यसरी मेरो गाजललाई, बुझ्यौ? तिमीलाई म पनिस गर्छु नि फेरि। अनि मेरो गाजल, ओइ डन डन डन, फेरि म अर्कै ज्वाइँ ल्याइदिन्छु छोरीलाई, थाहा छ? तिमीले ठुङ्ग्यौ भने त। मेरो यस्तो ज्ञानी छोरीलाई तिमीले ठुङ्ने हो? बदमास बदमास देखायो भने अनि फेरि बदमास देखाउन पाइँदैन, बदमास बन्न पाइँदैन है। हेलो, किन झगडा गरेको? Why you fighting? Huh? Why? What happened? यो चाहिँ मेरो प्यारा प्यारा गाजलु, गौरव, उपहार अनि सौभाग्य बस्ने घर हो यो। यिनीहरू चाहिँ यहाँ आएर एकदमै आनन्द लिने गर्छ। यिनीहरू गुँडमा बस्छ अनि गुँडबाट निस्के पछाडि मैले एक घन्टा जति चाहिँ यिनीहरूलाई ल्याएर यस्तो यहाँ बाहिर राख्छु अनि भुइँमा चर्छ। चरिसके पछाडि यिनीहरूले यसरी शीतल ताप्छ। हेलो, अनि यसरी इन्जोय लिन्छ। कति आनन्द छ यो शीतल रुखको छहारीमा। घरिघरि झगडा पनि गर्छ, घरिघरि मिलेर बस्छ, यसरी आनन्द छ। औ औ औ औ, यसले चाहिँ सबैलाई ठुङ्छ फेरि रिस उठ्यो भने। यो चाहिँ डन हो। अनि यो पनि भालेले पनि त्यस्तै व्यवहार देखाउँछ, यो पनि एकदम जुत्छ। यो चाहिँ बुहारी हो, छोरी गाजलु। औ औ गाजल, ए तिमी ठुङ्यो भने कुटाइ खान्छौ नि बाबु, त्यसो गर्नु पाइँदैन नि। कस्तो मजाले यसरी आनन्द लिन्छ चरिसके पछाडि, अघाइसके पछाडि। फेरि जुम्रा केलाएर बस्दो रहेछ, सुतेर बस्छ अघाइसके पछाडि चाहिँ। ढुङ्गा माटो खाने रहेछ यिनीहरूले, त्यही भएर म बाहिर ल्याउँछु कि जहिले यसो एक टाइम दुई टाइम भेटाएको बेला। ढुङ्गा माटो खान्छ भुइँमा, चारो दिन्छु, चारो खान्छ। चारो खाइसके पछाडि यिनीहरूलाई यसरी आरामको पनि आवश्यक पर्दो रहेछ। हातमा बोलाउँदा हातमा आउँछ, टाउकोमा बोलाए टाउकोमा आउँछ। यिनीहरू एकदमै सबै ज्ञानी भइसक्यो। अब यो कहाँको परेवा, अब यो कहाँको, यो कहाँको, यो गाजलु नै कहाँको, मसँग यसरी जोडियो। जस मान्छेहरूले काम पाएन के के भनेर कमेन्ट गर्नुहुन्छ, तर पनि केही छैन, उहाँहरूले जति बुझ्नुहुन्छ त्यति त्यसरी कमेन्ट गर्नुहुन्छ। मलाई त्यो कमेन्टहरूले खासै फरक पार्दैन। तर यो परेवा त सबैले पाल्छ, सबैको घरमा हजारौँ लाखौँ परेवा होला, मन्दिरतिर त लाखौँ छ, गनेर पनि सक्ने छैन। तर पनि यो मेरो परेवाहरू एकदमै प्यारा छ, एकदमै फरक छ कि अब यिनीहरू मसँग एकदमै क्लोज छ अनि एकदमै मलाई माया लाग्छ, आफ्नो बच्चाहरू जस्तै एकदम माया लाग्छ। त्यही भएर चाहिँ म एकदम केयर गर्छु यिनीहरूलाई। अर्को कुरा भनेको अब मैले धेरै भ्युज पाउनुलाई, धेरै पपुलारिटी बन्नुलाई यो भिडियोहरू बनाएको होइन। मेरो जति पनि अब पपुलारिटी यो चराले गर्दाखेरि भएको हो, मेरो ज्ञानले, मेरो सिपले गर्दाखेरि भएको होइन, भइसक्यो। तर पनि अब यो मेरो गाजललाई चाहिँ अब देश विदेशबाट धेरैले माया गर्नुहुन्छ, मलाई भिडियो कल गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ। अनि अब मेरो पनि आफ्नो युट्युब च्यानल भएको हुनाले मैले चाहिँ अब यसो 5-10 मिनटको भिडियो, 5-7 मिनटको भिडियो चाहिँ मैले अपडेट गर्छु र उहाँहरूले रिक्वेस्ट गर्नुहुन्छ, तपाईँको गाजलुको अवस्था के छ, गाजलुको बच्चाको अवस्था के छ, जोडीको अवस्था के छ भनेर उहाँहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ, मेसेज गरिराख्नु भएको हुन्छ। एभ्रिडे एउटा अपडेट दिनुहोस् है भनेर पनि भन्नुहुन्छ। मैले धेरै भ्युज कमाउनुको लागि, धेरै सब्सक्राइबर बनाउनुको लागि, धेरै पपुलर बन्नुको लागि मैले बनाएको होइन। यो चाहिँ मेरो जिन्दगीको एउटा पार्ट हो। यो चराहरू भनेको चाहिँ पार्ट अफ my life है। अब जिन्दगीमा धेरै खालको काम गरियो, कहीँ सन्तुष्टि थियो, कुनै ठाउँमा एकदमै दुःखदायक दिनहरू थियो, स्टिल छ। तर पनि यो भनेको चाहिँ मेरो जीवनमा जोडिएको पन्छीहरू हो। अनि भन्नुहुन्छ, सबैले परेवा पाल्छ, सबैले अरू चिजहरू गर्छन् भन्नुहुन्छ। ठिक छ, उहाँहरूले भन्नुभएको कुरा ठिक हो। तर पनि यो चराहरू भनेको चाहिँ, यो परेवाहरू भनेको चाहिँ म कहाँ चाहिँ एउटा नसोचेको चिज, मैले माइन्डमा पनि नभएको, कुनै दिन म परेवा पालौँला अथवा यसरी अब मेरो चाहिँ अब इन्टरभ्यूहरू होला, मेरो यसरी पब्लिसिटी होला भन्ने सोचेको थिइनँ। तर यही गाजलुको कारणले हो मैले जति पनि मलाई संसारभरिबाट चिन्नुहुन्छ र उहाँहरूले यो गाजलुको बारेमा। अनि अहिले गाजलुको परिवार 6वटा थियो, तर एउटा हिजो मऱ्यो सानो बच्चा, 17 दिनसम्म पनि। अब मान्छे पनि एउटा अपाङ्ग अस्वस्थ जन्मिन्छ, त्यस्तै यसको गाजलुको बच्चा चाहिँ अपाङ्ग जस्तो जस्तै रहेछ मैले जहाँसम्म अनुमान लाउँदाखेरि। किनभने मैले आफैले चारो दिएर 17 दिनसम्म पालेको थिएँ, त्यो बाँच्न सफल भएन, उसको केही पनि ग्रोथ भएन। अब जस्तो जन्मेको थियो सानो त्यस्तै 17 दिनसम्म पनि चारो चाहिँ टन्न खाने त्यस्तो भयो। र सबैले अब यो पक्षीलाई, अब यो फ्यामिली एकजनाले गर्दाखेरि अहिले 4जना अनि बच्चासँग 5जना छ, 6जना थियो, एकजना बितिहाल्यो। अनि सबैले अपडेट माग्नुहुन्छ, यस्तो ज्ञानी ज्ञानीहरू छ, क्युटहरू छ, यसरी हातले छुँदाखेरि मान्छ, हातमा बोलाउँदा हातमा आउँछ। त्यसकारण मेरोभन्दा पनि मेरो गाजलुहरूको चाहिँ अपडेट माग्नुहुन्छ धेरैजनाले, मैले अघि पनि भनेँ। अनि यो अघि पनि मैले भनेँ, यो मेरो जिन्दगीको चाहिँ एउटा मैले नसोचेको पाटो हो यो। मैले यो चाहना गरेको थिइनँ। अनि यो पन्छीहरू मेरो जीवनमा जोडियो, त्यसकारण मलाई एकदमै माया लाग्छ, आफ्नो बच्चा जस्तै माया लाग्छ। म माया गर्छु, उनीहरूलाई केयर गर्छु, भेटिन्जेलसम्म केयर गर्छु। कहिलेकाहीँ मेरो आफ्नै केही काम हुन्छ, भ्याउँदिनँ, तर पनि यिनीहरू एकदमै मेरो जीवनमा जोडिएको छ। म खुसी छु। यिनीहरूलाई अझैसम्म पनि आउने दिनहरूमा धेरै राम्रो केयर गर्न सकौँ, यिनीहरूको सन्तानहरू धेरै बनाउन सकौँ, धेरैभन्दा धेरै यस्तो राम्रो राम्रो छ मेरो परिवारहरू है। यो हेरे यही उस्तै राम्रो, यो हेरे उस्तै राम्रो, यो गाजलु उस्तै, गाजलुको जोडी ज्वाइँ उस्तै, आफ्नो आफ्नै किसिमको राम्रो छ। यिनीहरूको बच्चा उस्तै राम्रो हुन्छ होला, म एकदमै आशा छ। अनि यिनीहरूको धेरैभन्दा धेरै सन्तानहरू बनाउन सकौँ। अनि धेरैले माग्नु भएको छ, उहाँहरूलाई दिन पनि सकौँ। देशभरिबाट माग्नु भएको छ, 75 जिल्लामा चाहिँ गाजलुको जो सन्तान है भनेर दिन पाऊँ होइन, मलाई त्यो पनि छ मनमा। अब यो पहिलोचोटिको बच्चा त अब अन्डा त 10वटा पारेको थियो 4 महिनाको टाइममा, मैले पहिला पनि भनेको छु। तर 9 नम्बर र 10 नम्बरको अन्डाबाट चाहिँ बच्चा निस्केको योचोटि। अनि एउटा फेरि मरिहाल्यो, 17 दिनसम्म बाँचेर। मलाई आस्था थियो, तर पनि एक प्रकारले लुलो लङ्गडो टाइपको रहेछ। आमाको अन्डाबाट निस्कँदाखेरि नै अब त्यस्तो कमजोरी जन्मेको रहेछ। उसले कहिले पनि अब उसको केही पनि ग्रो भएन, बाँचेको हो 17 दिनसम्म। र यिनीहरूको चाहिँ धेरैभन्दा धेरै सन्तानहरू बनाउन पाऊँ। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यिनीहरूलाई अझै म यिनीहरूको अझै राम्रो केयर गर्न सकौँ, आउने दिनहरूमा धेरै राम्रो बनाउन सकौँ। अझै यिनीहरू अझै ज्ञानी हुन्छ होला जस्तो लाग्छ। यति ज्ञानी छ, हातमा चारो दियो भने हातमा खान्छ, मुखबाट पानी खान्छ होइन। यसरी बोलाउन साथ हातमा आउँछ, टाउकोमा आउँछ। कति प्रिय छ नि मान्छेहरूले अब झट्टै हेर्दाखेरि बुझ्दैन उनीहरूको गुणको बारेमा, तर यिनीहरू यति गुणी छ, यति ज्ञानी छ क्या, त्यसकारण पनि एकदमै प्रिय छ। अब यिनीहरू गुणी नभए पनि ज्ञानी नभए पनि अब हेट गर्ने भन्ने कुरा हुँदैन। म पशु पन्छीलाई सबैलाई प्रेम गर्ने मान्छे हो। पशु पन्छी प्रकृति चाहिँ मेरो सबैभन्दा पहिलो मेरो प्रेम नै प्रकृति हो अनि पशु पन्छी हो। मलाई एकदमै पशु पन्छी उनीहरूले हामी जस्तो बोल्नु मात्रै नसक्ने हो, उनीहरूसँग भावना छ, चेतना छ, उनीहरूसँग सबै कुरा प्रकृतिले दिएको छ, उनीहरूसँग फिलिङ्स छ होइन। उनीहरूले हामी जस्तो, उनीहरूको भाषा छ तर हामी जस्तो मान्छे जस्तो नबोल्ने मात्रै हो, यिनीहरूसँग सबै चिज छ क्या। मलाई यो कुरा थाहा छ। यसकारण म यस्तो अबोध बोल्न नसक्ने पशु पन्छीहरू एकदमै मलाई माया लाग्छ। किनभने उनीहरूले बोल्नु मात्रै नसक्ने, हाम्रो भाषा मात्रै नबोल्ने, उनीहरूको भाषा बोल्छ। त्यसकारण यिनीहरूलाई पनि केही माया देखाइयो भने यिनीहरूसँग पनि चेतना छ, त्यो चेतनाले गर्दा हाम्रो मायालाई उनीहरूले बुझ्दो रहेछ। यो कुरा म एकदम क्लियर छु। यिनीहरूसँग पनि एकदम उच्च कोटिको चेतना छ, यिनीहरूसँग भावना छ, यिनीहरूसँग सबै चिज छ, सब चिज प्रकृतिले दिएको छ। मात्र हामी जस्तो बोल्न आवाज मात्र निकाल्न नसक्ने हो। हेर्नुहोस् त, यिनीहरूले मलाई चिन्छ, मैले बोलेँ भने मात्रै पनि चिन्छ, त्यस्तो ज्ञानी भएको छ। यसरी छुँदाखेरि हातमा आउने होइन। गाजलु के भयो तिमीलाई, किन रिसाएको, किन आऊ आऊ गाजलु, गाजलुको चाहिँ पहिलादेखिको बानी हो, उसलाई धेरै नै डिस्टर्ब गऱ्यो भने चाहिँ रिसाउँछ, थुङ्छ हातमा। अरू चाहिँ त्यस्तो छैन, अरू चाहिँ यसरी छुयो भने पनि चुप्प लागेर बस्छ। यो पनि यो मलाई सौरभ श्रेष्ठ दाईले दिनुभएको हो। यो चाहिँ बुहारी हो, सौभाग्य उसको नाम। यो चाहिँ उपहार हो, मलाई देवी घले आमाले दिनुभएको हो। यो गाजलु हराउँदा भेटेको बाबु यो हो। अनि सुरेश खड्की दाईको ससुरालीबाट लिएको यो गौरव ज्वाइँ चाहिँ कति ज्ञानी छ हेर्नुहोस् त। गौरवलाई काठमाडौँको कुनै पनि कुनामा छोडिदियो भने 10 मिनटमा ऊ बालकुमारी आइपुग्छ क्या। बालकुमारीमा म बस्छु, कोटेश्वर बालकुमारीमा। किनभने मेरो इन्टरभ्यूको क्रममा उता सल्लाहघारीतिर अनि ऊ जाँदाखेरि यो भर्किएर उडेको थियो, अनि यहाँ म बस्ने ठाउँमा आइपुग्छ यो। जहाँ काठमाडौँको जुनै ठाउँ लगेर छोडे पनि यो फाल्टै जातिको परेवा हो गौरव चाहिँ, ज्वाइँ चाहिँ। यो फाल्टै हो, यो फाल्टै हो, गाजलु सायद फाल्टै हो। यहाँ चार प्रजातिको परेवाहरू छ। अब यिनीहरूले बच्चा निकाल्यो भने पनि सबै बच्चाहरू हाइब्रिड हुनेछ। यिनीहरूको सबै अब फाल्टै फाल्टै प्रजातिको अब हाइब्रिड बच्चाहरू निस्कनेछ। कस्तो ज्ञानी निस्किन्छ अथवा कस्तो हुन्छ त्यो त हेर्नुपर्छ। तर अहिले यिनीहरू चारवटा चराहरू यसरी मसँग परेवाहरू जोडिएको छ। यिनीहरू सबै ज्ञानी भइसक्यो because of गाजलु। गाजलु ज्ञानी थियो सबैभन्दा पहिला त। गाजलुको कारणले यो ज्वाइँ पनि अब उसको घर त्यत्रो 5 तलाको बिल्डिङमा बस्ने यो परेवा हो। 5 तलाको बिल्डिङमाथि बस्थ्यो। तिम्रो गाजलुलाई लिएर जान्छ धेरैले भन्नुभएको थियो, तर होइन रहेछ। माया भन्ने कुरा यस्तो हुँदो रहेछ क्या, मेरो गाजलुलाई पर्खेर बस्ने ज्वाइँ। तर मेरो गाजलु ज्ञानी भएको कारणले ऊ पनि ज्ञानी छ। यो ज्ञानी त्यसै भइहाल्यो, यो छोरो पनि ज्ञानी भयो। यो गाजलुकै सङ्गतले, यसको सङ्गतले ऊ पनि ज्ञानी भइसक्यो। सबै ज्ञानी ज्ञानी भइसक्यो। म एकदमै खुसी छु यिनीहरूको यस्तो गुणले, ज्ञानले। एकदमै कस्तो प्रिय लाग्छ मलाई, छुइरहन मन लाग्छ है। आऊ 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 आऊ। अहिले यिनीहरू चारो खाएर अघाइसकेको छ। अघाइसकेपछि यसरी रेस्ट गर्छ, शीतलमा बस्न खोज्छ। मैले घर बनाइदिएको छु। अनि घर बनाउनको लागि अम्बिका सुब्बा दिदीले मलाई पैसा दिनुभएको थियो। उहाँले गाजलु हराउँदा गाजलु भेटेर ल्याउनेलाई चाहिँ पैसा दिन्छु भनेर घोषणा गर्नुभएको थियो। तर त्यो पैसा म नलिनु खोज्दाखेरि पनि दिदीले घर बनाइदेऊ भनेर चाहिँ दिनुभएको हो। अनि कर्ण योगाङ राई, उहाँको श्रीमान दाई, अनि अम्बिका लिम्बू दिदीले दिनुभएको पैसाले मैले घर बनाइदिएको छु। यिनीहरूको दुईवटा कोठा घर छ। अरू बेला म थुनेर राख्छु, अनि म घरमा भएको बेला छोडिदिन्छु, बाहिर खेल्छ, अनि म पनि आउँछु। अनि तपाईँको अरू बेला चाहिँ अब घरमा बिरालो पनि सानो आएको छ, अस्ति मलाई टोक्ने बिरालो, अनि डर पनि लाग्छ, तिनीहरूको भर हुँदैन। अब उनीहरूलाई आहारा चाहिएको हुन्छ मेन त होइन, पेट भोका पछाडि के गर्ने। तिनीहरूलाई अब भगवान्ले मासु नै खाने वरदान दिएको छ, अनि कति बेला के गर्छ थाहा हुँदैन। तर पनि म नभएको बेला यिनीहरूलाई थुनी गएर जान्छु कतै बाहिर गयो भने, अनि आउँदाखेरि फेरि यसरी चराउँछु दिनमा एक टाइम दुई टाइम। अनि यिनीहरू एकदमै रमाउँछ, एकदम मलाई यिनीहरू खुसी भएको हेर्नु मन लाग्छ। रमाउँछ, कराउँछ, घुर्छ होइन, उनीहरूको आफ्नो भाषा बोल्छ, मेरो टाउकोमा आएर बस्छ, काँधतिर आएर बस्छ, खुसी लाग्छ। आऊ आऊ, यो चाहिँ गाजलुको जोडी भाले हो, तिमी पनि माथि आऊ। गुड, भेरी गुड। अहिले चारवटै एक ठाउँमा भयो। यो भाले हो, अनि यो भाले हो, यो गाजलु, अनि यो चाहिँ बुहारी हो। ए तिमीहरूले त्यसो नगर, don't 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 don't. यिनीहरूलाई जेलेसी फिल हुँदो रहेछ क्या, यिनीहरूलाई पनि त्यस्तो हुँदो रहेछ। किनभने गाजलु बिचमा छ नि त होइन। अनि यसले कराउँदैछ किन बिचमा बसेको भनेको होला सायद। Thank you यहाँहरू सबैजनालाई। धेरैजनाले मलाई कमेन्ट गरिराखेको हुनुहुन्छ। तपाईँहरूले राम्रो नराम्रो जे कमेन्ट गरे पनि अब तपाईँहरू सबैलाई मेरो रेस्पेक्ट छ। धेरैजनाले अपडेट माग्नुहुन्छ, एभ्रिडे एउटा भिडियो बनाउनुहोस् भनेर रिक्वेस्ट गर्नुहुन्छ। सबैजनालाई मलाई राम्रो भन्ने, नराम्रो भन्ने, माया गर्ने, हेट गर्ने सबैजनालाई thank you. म चाहिँ अब 5-7 मिनटको भिडियो चाहिँ एभ्रिडे बनाउँछु, किनभने यिनीहरूको दिन कसरी चलिरहेको छ, कसैले भन्नुहुन्छ कमेन्ट गरेर कहाँ बस्नुहुन्छ, म यसो गाजललाई चारो दिनु मन लागेको थियो, भेट्नु मन लागेको थियो भन्नुहुन्छ। म काम पनि नभएको मान्छे, तर त्यति फुर्सद पनि छैन, के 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 कारणले म काम नभएर पनि व्यस्त भइरहेको हुन्छु। कतिजनासँग भेट्न पाइरहेको छैन, त्यसको लागि म क्षमा चाहन्छु। कुनै दिन भेटौँला।
धेरैजनाले माया गर्नुहुन्छ। सबैजनालाई धेरै धेरै धन्यवाद छ। Thank you.